नमस्कार मेरो प्रिय महोदय, श्री शिवाय नमस्तुभ्यम। श्रावण महिना सकिन अब केही दिन मात्रै बाँकी छ। श्रावण सुरु हुनुभन्दा अगाडि हामीले श्रावणको तयारी गरौँ। भगवान शिवको पूजा प्रार्थना आराधना कसरी गर्ने, के के चिज चढाउने, के के चिज अर्पण गर्ने भनेर तयारी गरौँ। अब सकिनु अगाडि के के कार्यहरू गर्ने त? विशेष गरी श्रावण सकिनुभन्दा अगाडि नै घरमा मयूरको प्वाख यसरी ल्याएर राख्नुहोस्, तपाईलाई अत्यन्त ठुलो लाभ प्राप्त हुन्छ मेरो प्रिय महोदय। मयूरको प्वाख, मयूर पंखको बेग्लै महत्त्व र अस्तित्व छ हिन्दू धर्ममा। वास्तुशास्त्र अनुसार पनि मयूरको प्वाखलाई यति शुभ मानिन्छ कि भगवान श्रीकृष्णले आफ्नो शिरमा धारण गर्नुभएको थियो यसलाई। हर क्षण हर स्थानमा मयूर पंखको विशेष अस्तित्व रहेको छ। त्यसै कारणले धार्मिक मान्यता अनुसार अर्को कुरा के पनि भनिएको छ भने श्रावण मासमा मयूरको प्वाखसँग जोडिएका केही उपायहरू गर्दा पनि भगवान विष्णुका साथै शिवशङ्कर भगवानको कृपा प्राप्त हुन्छ भनिएको छ। ग्रहदोष, नजरदोष, पैसाको समस्या जस्ता विभिन्न प्रकारका समस्या आउँदा पनि मयूरको प्वाखसँग जोडिएका केही विधिहरू अपनाउन सकिन्छ। साउनको महिनामा मयूरको प्वाख बढी एक्टिभ हुने भएको कारणले पनि यो समयमा मयूरको प्वाखसँग सम्बन्धित विभिन्न उपायहरू गर्दा एक त समस्याको चाँडो हल हुन्छ। साउन महिना अझै केही दिन बाँकी छ हैन, त्यसकारण सबभन्दा पहिला त घरमा मयूरको प्वाख ल्याएर राख्न नभुल्नुहोला। र म तपाईलाई योसँग सम्बन्धित केही विशेष उपायहरू पनि बताउँछु, ध्यान दिएर सुन्नुहोला। ल मान्नुहोस्, मयूरको प्वाख त ल्याउनु भयो, तर यसले के के काम गर्छ त? कुनै पनि आर्थिक समस्यासँग जोडिएका विषयगत परेशानीमा अथवा आर्थिक समस्यासँग जोडिएका कुनै पनि विषयगत परेशानीमा मयूरको प्वाखबाट केही उपायहरू अपनाउन सकिन्छ। यदि तपाईँ पनि धन पैसासँग सम्बन्धित कुनै पनि समस्याले ग्रसित हुनुहुन्छ भने अब अहिलेको समय त एक प्रकारले आर्थिक मन्दी नै छ भन्दा पनि हुन्छ हैन। हरेक सेक्टरमा आर्थिक परेशानी सुरु भएको छ र यो समयका लागि अझै केही समयका लागि यो समस्या बढेर जान सक्ने अन्दाजा पनि भएको छ। त्यसैले यस्तो नियम बनाउनुहोस्, यस्तो विषम परिस्थितिमा आफू र आफ्नो परिवारमा आर्थिक समस्याले नगिजलियोस् भन्नका लागि तपाईँ हामीले गर्न सक्छौँ के त भन्दा भगवान श्रीकृष्ण र राधा रानीलाई मयूरको प्वाख चढाएर पूजा गर्न सकिन्छ। श्रावण मास सकिनु अगाडि नै, श्रावण महिना सकिनु अगाडि घरमा मयूरको प्वाख ल्याउनुहोस् र राधा कृष्णको पूजा सुरु गर्नुहोस्। मयूरको प्वाख चढाएर पूजा गर्नुहोस् राधा रानी र श्रीकृष्णलाई। तपाईले राधा कृष्णको मूर्ति प्रतिमा स्थापित गरेर त्यहाँ मयूरको प्वाख राखेर पूजा गर्नुहोस्। त्यसपछि तपाईले 40 दिनसम्म लगातार राधा कृष्णको साथमा राखेर मयूरको प्वाखको पनि पूजा गरिसकेपछि त्यो मयूरको प्वाख लगेर तपाईले दराज आलमारीमा राख्नुहोस्। यसले तपाईको धन पैसा भित्र्याउँछ। तपाईको पूजा स्थानमा राधा कृष्णको मूर्ति प्रतिमा छ कि छैन, राख्नु भएको छ कि छैन, छैन भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। 9843151097 मा मलाई सम्पर्क गर्नुहोस्। म तपाईलाई विधि गरेर तपाईको लोकेसनसम्म पनि राधा कृष्णको सुपथ मूल्यमा हैन, त्यसो त भगवानसँग सम्बन्धित विषयमा चाहिँ धन पैसाको कुरा नजोडे पनि हुने हो, किनभने भगवानले दिएर त हामीसँग छ, भगवानले दिन चाहनु भएन भने हामीसँग केही पनि हुँदैन। त्यसैले अब भगवानसँग सम्बन्धित कुरा पऱ्यो, तर पनि अब गृहस्थ जीवनमा छौँ, कहीँ न कहीँ कुनै न कुनै रूपमा चाहिँ यो गृहस्थ चलाउन पनि धन पैसा चाहिन्छ, त्यो कारणले गर्दा आइहाल्छ। तपाईँले आफ्नो पूजा स्थानमा राधाकृष्ण को मूर्ति स्थापित गर्नुभएको छ भने गजब भइहाल्यो, छैन भने पनि मलाई सम्झिन सक्नुहुन्छ, म विधि पुर्याएर तपाईँको लोकेसनमा पुर्याइदिन्छु हैन। राधाकृष्णलाई तपाईँले के गर्ने त भन्दा मयूरको प्वाख राखेर चढाएर पूजा गर्ने, मयूरको प्वाख लगेर चढाउने हैन। कति दिनसम्म? 40 दिनसम्म लगातार पूजा गरिसकेपछि श्रावण सकिनु अगाडि नै तपाईँले के ल्याउनु भयो? मयूरको प्वाख ल्याउनु भयो, राधा कृष्णको पूजा सुरु गर्नुभयो। 40 दिनसम्म मयूरको प्वाख पूजा स्थानमा राखेर पूजा गरिसकेपछि त्यो मयूरको प्वाखलाई उठाएर तपाईँले आफ्नो दराज तिजौरी अलमारीमा ल्याएर राख्नुभयो। यसले तपाईँको धन पैसा भित्र्याउने कार्य गर्दछ मेरो प्रिय महोदय। फेरि अर्को कुरो, यो श्रावण महिनामा विशेष गरी कालसर्प दोषका बारेमा धेरै कुराहरू हुन्छन् हैन। अब मैले त विशेष गरी कालसर्प दोष नभएर कालसर्प योग भन्ने गरेको छु। कालसर्पको योगबाट छुटकारा पाउनका लागि पनि श्रावणको महिनामा तपाईले पहिलो कुरा त शिवजीको पूजा साउन महिनाभरि गरेको राम्रो हैन। अब गर्नु पनि भयो होला कुनै न कुनै रूपमा। कालसर्प योगबाट छुटकारा पनि पाउन सकिन्छ तपाईले आफ्नो घरमा हैन मयूरको प्वाख ल्याएर राख्न सक्नुभयो भने।
त्यसो त काल सर्प योग आफैमा एउटा राहु सँग सम्बन्धित योग पनि हो, दोष पनि हो, हैन। धेरै हामी यस विषयमा भ्रम त पालेर बाँच्न हुन्न, तर पनि रह्यो त रह्यो रह्यो, दोष देखियो त देखियो देखियो, योग भयो त भयो, हैन। यसले कुनै न कुनै रूपमा त हामीलाई क्षति पुर्याइरहेको हुन्छ। जन्मकुण्डलीमा काल सर्प योग बनेको छ, राहुसँग सम्बन्धित कुरा हो यो, हैन। र यस कारणले तपाईले चाहिँ विभिन्न प्रकारको दुःख पाइराख्नु भएको छ भने तपाईलाई पनि अर्को एउटा सजिलो उपाय दिइहाल्छु। तपाईले के गर्नुहोस् भन्दाखेरि आफू सुत्ने ओछ्यानको सिरानी मुनि मयूरको प्वाख राखेर सुत्नुहोस्। ओछ्यान सफा हुन जरुरी छ र सिरानी मुनि मयूरको प्वाख नभाँचिने गरी राख्ने, हैन। र तपाईलाई एउटा कुरा भनौँ, विभिन्न धार्मिक पुस्तकमा पनि यो पढ्न पाइन्छ कि भगवान श्रीकृष्णले पनि काल सर्प योगबाट मुक्तिका लागि आफ्नो मुकुटमा मयूरको प्वाख धारण गर्नुभएको थियो भनेर। त्यसकारण यो अत्यन्त पवित्र चिज हो। मैले यही कुरा भनेको छु। विशेष गरी तपाईले यो श्रावण महिना सकिनु अगाडि नै नभाँचिएको नटुक्रिएको मयूरको प्वाख ल्याएर चाहिँ घरमा राख्न नभुल्नुहोला। अझ अर्को र महत्त्वपूर्ण कुरा त गर्नै बाँकी छ। ग्रह दोषबाट मुक्तिका लागि मयूरको प्वाखले कसरी प्रयोग गर्छ, काम गर्छ त, कसरी प्रयोग गर्न सकिन्छ त? यदि तपाईँ कुनै पनि ग्रह दोषबाट पीडित हुनुहुन्छ भने पनि म तपाईलाई सजिलो उपाय दिन सक्छु। जस्तो कि ग्रह दोष छ कि छैन भन्ने थाहा पाउनु त सबभन्दा पहिला ज्योतिषीलाई चाहिँ आफ्नो जन्मकुण्डली परीक्षण गराउनुपर्छ, हैन। यदि तपाईँ आफ्नो जन्मकुण्डली परीक्षण गराउन चाहनुहुन्छ भने मलाई मेरो वाट्सएप नम्बर 9843151097 मा वाट्सएप गर्न सक्नुहुनेछ। तपाईँले पठाएको जन्ममिति, जन्म समय, जन्म स्थानका आधारमा चार्ट तयार गरेर तपाईँको भाग्य भविष्य निकाल्न सकिन्छ। तपाईँको ग्रह दशा के के चलिरहेछ, कस्तो स्थिति कस्तो परिस्थिति गुज्रिरहेछ, भोलिका दिनमा के हुन्छ, के गर्ने के नगर्ने यावत कुराहरूको सुझाव तपाईँ चाहनुहुन्छ, ज्योतिषी सुझाव चाहिएको छ भने तपाईँले मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। तर केवल म अनलाइन मार्फत मात्रै तपाईँको पहुँचमा आउन सक्छु। मेरो आफ्नै खालको परिस्थिति बाध्यताहरू छ, त्यो त तपाईँले बुझिदिनुपर्छ। तर तपाईँलाई जुन विषयमा तपाईँ मसँग जोडिनुहुन्छ त्यो विषयसँग सम्बन्धित विषयमा सेटिस्फाई दिन सक्ने दिने चाहिँ मेरो प्रतिबद्धता भयो। अब विषयसँग सम्बन्धित कुरा गरौँ। तपाईँले के गर्न सक्नुहुन्छ त ग्रह दोषबाट मुक्त रहनका लागि, ग्रह दोषका लागि मयूरको प्वाखलाई कसरी प्रयोग गर्न सकिन्छ त भन्दा बिहान सबेरै उठेर नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने, हैन। तपाईँले पूर्वतर्फ फर्केर हातमा मयूरको प्वाख लिने, हैन। र तपाईँले चाहिँ कुन ग्रहको दोष हो, तपाईँको जन्मकुण्डलीमा कुन ग्रहसँग सम्बन्धित दोष छ, हैन, त्यो अशुभ ग्रह अथवा अशुभ फल दिइरहेको ग्रहसँग जोडिएको मन्त्र हुन्छ। मन्त्र चाहिँ कुण्डली परीक्षण गराउँदा ज्योतिषीसँग तपाईँले माग्नुहोला। त्यो मन्त्र 21 पटक पढ्नुहोस् र मयूरको प्वाखमा पनि पानी जल छर्केर, हैन, पूजा घर अथवा पूजा कोठा पूजा स्थानमा लगेर राख्नुहोस्, हैन। तपाईँले दैनिक यस्तो गर्नुहोस्, महिना दिनमै त्यसको असर तपाईँले थाहा पाउन थाल्नुहुनेछ। महिना दिनमै त्यसको सकारात्मक लाभहरू तपाईँको जीवनमा प्राप्त हुन थाल्नेछ। त्यस्तै गरेर धेरै मान्छेको जीवनमा चाहिँ यो नजर दोषको समस्या हुन्छ। नजर दोषबाट बच्न मयूरको प्वाख, हैन, यो नजर दोष भन्नाले बहुत दुःख दिइरहेको हुन्छ मान्छेलाई, हैन। तपाईँ पनि यो खराब दोषबाट बच्नका लागि मयूरको प्वाखलाई कुनै चिजको, हैन, वस्तुसँग, विशेष गरी कुनै चाँदीको वस्तुसँग सिरानी मुनि राखेर सुत्नु भए हुन्छ। तपाईलाई नजर दोषको समस्या छ भने चाँदीको टुक्रा, चाँदीको औँठी, चाँदीको छल्ला, केही चिज, चाँदीको टुक्रा, चाँदीबाट बनाएको कुनै पनि वस्तु होला, त्योसँग चाहिँ सिरानी मुनि तपाईले मयूरको प्वाख राखेर सुत्ने गर्नुहोस्। यसो गर्दाखेरि तपाईको नजर दोष हटेर केही समयमै जान्छ। विशेष गरी बच्चाहरूमा नजर दोष यदि बढी हुने भएको कारणले गर्दाखेरि, हैन, महिलाहरूलाई, हैन, पनि नजर दोष अलि बढी हुने भएको कारणले गर्दा उनीहरूको सिरानी मुनि यी चिजहरू तपाईले राख्न सक्नुहुनेछ, है त। जे होस्, यसरी उसरी जसरी तसरी पनि श्रावण महिना सकिनु अगाडि तपाईले घरमा मयूरको प्वाख ल्याएर राख्नुहोस्, यहाँ शुभ स्थानमा राख्नुहोस्, अत्यन्त शुभ हुन्छ। अब यसलाई कुन स्थिति परिस्थितिमा प्रयोग गर्ने भन्ने तपाईँको निजात्मक कुरा भयो। घरमा ल्याएर शुद्ध स्थानमा राखेको मयूर प्वाखले पनि हामीलाई धेरै प्रकारको लाभ दिलाउँछ। विशेष गरी नेगेटिभिटी, नकारात्मक ऊर्जाको दूर गर्नका लागि पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, हैन। वास्तु दोष निवारणका लागि पनि मयूरको प्वाख आफैमा एउटा महत्त्वपूर्ण चिज मानिन्छ। लौ त मेरो प्रिय महोदय, आजका लागि यो सन्दर्भ यहीँ सकिन्छ। भोलि फेरि अर्को विषयवस्तुका साथ तपाईँलाई भेट्न फेरि आउनेछु। तपाईँले यतिन्जेल दिनुभएको साथका लागि तपाईँलाई मुरी मुरी धन्यवाद दिँदै अहिले बिदा हुने अनुमति माग्छु। श्री शिवाय नमस्तुभ्याम।